आफ्नो तीन ताले भाइरल घरको विषयमा किशोर श्रेष्ठज्यूको प्रश्नमा माननीय केपी खनालज्यू यस्तो भन्नुहुन्छ, एकैछिन उहाँको यो पुरा भनाइ सुनौँ है त।
यो के हो तपाईँको घरको अहिले सामाजिक सञ्जालमा निकै भाइरल छ, ओइलिङ जग्गामा हो?
अरे यार, त्यो देशभरिकै सुकुम्बासीहरू होइन भने त्यो अतिक्रमणवाला होइन कि अधिकार खोजिरहेका त्यो उहरू हो कि भोगचलन भइरहेको। अनि त्यसपछि गएर त्यो 7 नम्बरले प्रति भन्छ कि त्यो जग्गाहरूलाई।
हजुर।
जङ्गलको नक्सामा नभएको, सार्वजनिक जग्गाको नक्सामा नभएको जग्गा कि त्यो देशभरि छ। मेरो मात्र होइन, त्यो म जस्ता थुप्रै त्यहाँ गाउँमा 4-5 तले घरहरू छ कि बजारमा टन्नै। त्यो सबैको पीडा हो। त्यो पीडा मध्येको मेरो बुवा पनि त्यो पीडित हो। भोलि गएर सरकारले व्यवस्थित लाल पूर्जा दियोस्, व्यवस्थित तरिकाले दियोस्, पहिला लाल पूर्जा थुप्रै सरकारले
यो यस्तो भयो के हजुर मान्यजी, एउटा बाहिर चर्चामा चाहिँ के भयो भने खोला किनारामा बसेकोले चाहिँ ओगटेको, हामीले चाहिँ भोग चलन गरेको भन्ने त्यो खालको विश्लेषण गरे केपी खनालले भन्ने छ के?
आयोगहरू। होइन, त्यो विश्लेषण मैले गरेँ होइन कि मेरो ओगटेको होइन यार। म नजन्मिनुभन्दा अगाडि नै लिएका भने मैले ओगटेको हुन्छ त भने। त्यो त उहिले नै म बस्दा थुप्रै मभन्दा ठुल्ठुला धनीहरू, ठुल्ठुला व्यवस्थित परिवारहरू त्यो गाउँमा त्यो क्षेत्रमा छन् टन्नै।
हजुर।
क्षेत्र होइन कि तराईभरिको सबै म जस्ता थुप्रै।
यो सुकुम्बासीको हकमा चाहिँ के हो त फेरि? उहाँहरूले पनि वर्षौंदेखि 40-50 वर्षदेखि हामी पनि बस्दै आएको, हामीलाई विस्थापन गरियो भन्ने उहाँहरूको गुनासो छ।
उनीहरूको विस्थापन राज्यले अव्यवस्थितहरूलाई व्यवस्थित तरिकाले राख्दैछ त।
त्यही त, अब तपाईँहरूको घर भत्काएर चाहिँ व्यवस्थापन गर्छु भन भने राज्यले के होला त?
त्यो न्युज पाउँदै हुनुहुन्छ होला, त्यसलाई चाहिँ मैले क्लियर अब यो मिडियामा मैले दिन चाहिरहेको थिएँ, किनभने यो खासमा म जस्ता थुप्रै पीडितहरू छन् देशभरि होइन। म होइन कि मेरो परिवारको पीडित जो हुनुहुन्छ देशभरि, मेरो गाउँमा त, मेरो गाउँमा गएर जसले पनि सोद्धा हुन्छ कि टोल छिमेक गाउँ जिल्लाको सोद्धा हुन्छ, सबैको त्यही पीडा छ। है, त्यही हो प्रभु।
ठिक छ, ठिक छ।
पीडा छ, यसलाई चाहिँ अब यो
त्यही त होइन, यो तपाईँको कुरा चाहिँ के हो, जस्तो त्यो नक्सा पास बिना घर बनाएको भन्ने बाहिर आइरहेछ नि।
त्यो हुन्छ नि त, 7 नम्बरपट्टिको जग्गामा, एलानी जग्गामा नक्सा पास गर्न दिँदैन नि त, पहिला त लाल पूर्जा दिनु पर्यो नि त राज्यले बसिरहेको देशभरिको मान्छेहरूले। होइन र?
भनेको अन्य सुकुम्बासी
18,000 प्रति, 18,000को किस्ता प्रति चाहिँ जग्गा चाहिँ लखेचुवा नगरपालिकामा छ, करिबन करिबन 10 अर्बभन्दा बढी राजस्व उठ्छ क्या।
त्यही त, सरकारले जुन हिसाबले अहिले बस्ती खाली गराउँदैछ नि, यसको समस्यामा त तपाईँ पनि पर्ने देखियो नि।
त्यो एकदम फरक हो प्रभु है।